मालपोत कार्यालयको सेवा प्रवाहमा अहिले हामीले दुईटा प्रणाली अवलम्बन गरिरहेका छौँ। हाम्रो आन्तरिक प्रणाली छ एउटा LRIMS भन्ने छ, अर्को चाहिँ भू-सेवा केन्द्र मार्फत जोडेर गर्ने काम भनेको पाम छ, पब्लिक एक्सेस मोड्युल भन्ने पाम प्रणाली छ। यो भू-सेवा केन्द्र मार्फत हुने काम चाहिँ यो पाम प्रणाली मार्फत आउने हो र यसमा चाहिँ भू-सेवा केन्द्र भनेको कोही व्यक्ति हुनसक्यो, कुनै संस्था हुनसक्यो र स्थानीय तह पनि हुनसक्यो भनेर व्यवस्था गरिएको छ। यो चाहिँ हाम्रो भू-सेवा केन्द्र सञ्चालन निर्देशिका 2076 व्यवस्था गरिएको विषय हो। यसले चाहिँ स्थानीय तहले पनि भू-सेवा केन्द्र सञ्चालनका लागि निवेदन दिन सक्ने भन्ने प्रावधान राखिएको छ। अब हामीले भोलि यो मालपोतका सबै सेवाहरूलाई, नापिका सबै सेवाहरूलाई स्थानीय तहमा हस्तान्तरण गर्दै जानुपर्ने हाम्रो कानुन जो संवैधानिक व्यवस्था अनुसार अब यो पहिलो चरणको रूपमा स्थानीय तह मार्फत भू-सेवा केन्द्र सञ्चालन गर्न सकियो भने अहिलेकै अवस्थामा पनि सेवाग्राहीको कुनै पनि कारोबारलाई स्थानीय तहले आफूले पेस गर्ने, त्यो पेस गरेको डकुमेन्ट मालपोत कार्यालयमा आएर पारित हुने र त्यही अनुसार अनि पारित भइसके पछाडि सेस्ता पूर्जा तयार भएर अनि स्थानीय तह मार्फत जग्गा धनीलाई वितरण गर्ने भन्ने सम्मको हामीले प्रक्रिया अगाडि बढाउन खोज्दैछौँ भन्ने कुरो हिजो हाम्रो कार्यक्रम निर्देशिकामा पनि आएको थियो। र अहिले तत्काल आजसम्म चाहिँ भू-सेवा केन्द्र कुनै बाहिर निजी संस्था र स्थानीय तहको अधिकार उसले गर्न पाउने त्यहाँभित्रको एक्सेस चाहिँ सीमित छ। त्यसमा चाहिँ पहिलो कुरो स्थानीय तहबाट अनुमति लिइसके पछाडि हाम्रो वेबसाइट public.dolma.gov.np यो पामको भूसेवाको पामको वेबसाइट हो। यसमा गइसके पछाडि लगइन गर्न सकिन्छ। त्यो लगइन गरिसके पछाडि स्थानीय तहले चाहिँ कति के के गर्न सक्छ भन्दा अनलाइन प्रणाली पाममा उपलब्ध भएका निवेदन तथा फारम भर्ने भनेको जग्गा प्रशासनसँग सम्बन्धित विभिन्न लिखतहरू पारित गर्नुपर्ने होला, हैन, अनि अथवा नामसारी होला, अथवा कुनै दाखिल खारेज होला, अथवा केही प्रतिलिपि होला, संशोधन होला, यस्ता यस्ता विभिन्न त्यहाँ जुन भूसेवामा पाम प्रणालीमा जे जे कुरा एक्सेस छ सबै विषयको निवेदन भर्ने, फारम भर्ने र अनि त्यसपछि गएर सोसँग सम्बन्धित प्रमाण डकुमेन्टहरू कागजातहरू स्क्यान गरेर अपलोड गर्ने, अनि अपलोड गरिसके पछाडि त्यो सबमिट गरेर अनि के अरे सबमिसन नम्बर प्राप्त भइसके पछाडि त्यो निवेदन वा फारम प्रिन्ट गरेर अनि सम्बन्धित सेवाग्राहीलाई दिएर मालपोत कार्यालय पठाउने सम्मका काम अहिले विद्यमान अवस्थामा गर्न सकिने, भू-सेवा केन्द्र मार्फत गर्न सकिने भन्ने अवस्था रहेको छ। यसमा एउटा स्थानीय तहले बढीमा 5वटासम्म भू-सेवा केन्द्रका युजर एकाउन्ट बनाउन सक्छ। र सोही युजर नेम र पासवर्डबाट पाम प्रणालीमा लगइन गर्न सकिन्छ। अब स्थानीय तहका वडा पाएक पर्ने वडालाई अथवा कति छन्, 5वटा छन्, पाँच छवटा छन् भने हरेक वडामा एउटा एउटा आइडी बनाउन सकियो। त्योभन्दा बढी छन् भने अब पाएक पर्ने वडालाई मिसाएर दुईवटा वडासम्मको एउटा आइडी बनाएर नि काम गर्न सकियो। त्यस्तो भयो भने चाहिँ अलिकति हाम्रो पहिलो खुड्किलो हुन्थ्यो, स्थानीय तह मार्फत जग्गा प्रशासन सञ्चालनको लागि पहिलो खुड्किलो हुने थियो भन्ने मेरो अपेक्षा रहेको छ, मालपोत कार्यालयको अपेक्षा रहेको छ। र यसमा यहाँ सबैले आफ्नो स्थानीय तहबाट भू-सेवा केन्द्रको आइडी लिएर यो काम थालनी गर्नुहुनेछ भन्ने पनि मेरो आग्रह र अपेक्षा पनि रहेको छ। अरू कोही हाम्रो पाल्पा जिल्लामा कसैले गर्नुभएको छैन, गुल्मी अर्घाखाँचीमा कसैले गर्नुभएको छ?
छैन सर। छैन सर।
छैन, अब गर्न पर्यो है।
अब गर्ने पर्यो। सङ्घीय मामिला मन्त्रालयले पठाएको।
गर्नु त पर्ने, जनशक्ति जति छैन, अब कसले गर्ने? जनशक्ति हुन पर्यो।
सर, यसको लागि त हामीले कार्यविधि बनाउन पाइयो नि।
कार्यविधि बनाउन पाइयो।